सेड छ लगभग है। यति राखेँ मैले। ध्यान दिएर हेर्नु है, ह्यान्ड आर्टले ताने मान्छे तारा यसरी पुरै लगाइदिन्छौँ। थोरै लिएर यसरी सेट गरिदिनु, थोरै मात्रै, यतिले मलाई भइसक्यो है। अब यो बाई यो चाहिन्छ होइन, जसरी हामीले आफ्नो रियलमा गर्छौँ त्यही हो, जस्ट हाम्रो रियलमा चाहिँ आफ्नै हुन्छ, त्यसमा फिल गर्ने हो, यहाँ चाहिँ आर्ट गर्नु पऱ्यो क्या, प्रोसेस त्यही नै हो होइन। अब के गर्ने भने थोरै यो लिन्छु म यो, अनि यसैले नै है, अरू प्रडक्ट पोमेडहरू केही लिएको छैन मैले। अब स्टार्ट गर्छु। अब स्टार्ट गर्दा चाहिँ एकदम धेरै सोच्नु पर्दैन होइन। अहिलेलाई चाहिँ हामीले भन्दा यहाँनिर यो अब स्टार्ट गर्नुहुन्छ होइन सुरुमा होइन। यो हात हेर्नु त पोजिसन ठ्याक्क बिचमा परेको छ है। अब हामीले यो एरियामा आइब्राउज बनाउँछौँ, यो एरियामा, अनि अलिकति छोड्न परिहाल्यो होइन आई मेकअपको लागि। अनि आँखा यो बनाउँदाखेरि जुन आँखाको डिटेल भर्ने टाइम छ त्यतिखेर सिधा भएको भएर हामीलाई यो पल्टिन्छ नि त, सानो एरिया छ पुग्दैन नि त। अब अलिकति सानो घन्टासम्म यत्तिकै राख्न सकिन्छ, नम हुन्छ। मैले त 7-8 घन्टा ह्यान्ड आर्ट गर्दाखेरि 7-8 घन्टा यत्तिकै राख्नु पर्थ्यो त्यतिखेर। अनि पोजिसन राम्रोसँग नमिलेर मेरो हात यत्तिकै निदाउँथ्यो क्या। अनि पछि रियलाइज हुँदै गयो यो पोजिसन चाहिँ यसरी मिलाउने रहेछ भनेर होइन। कहिलेकाहीँ सिधा है त, हामीले यता चाहिँ फुल बनाउने भनेको छौँ नि होइन। एकजनाले भिडियो लिएर अनि सेन्ड गर्दा हुन्छ है वाट्सएपमा। हेर्नु त, हेर्नु या यता हेर्नु, यता हेर्नु त, यहाँबाट यति सेपिङ आयो त, हेर्नु त, यो सेपिङ आयो। अहिलेको लागि भित्र फिल नगर्ने। अब ठ्याक्क यस्तै नै बिचमा अलिकति ग्याप हुनुपर्छ, यति यति चाहिँ ग्याप हुनु पर्यो बिचमा। अब यसपछि हामी यहाँबाट फेरि स्टार्ट गर्छौँ। यो अलिकति माथि यसरी गरेर तल झऱ्यो, यो पनि थोरै यसरी माथि गरेर तल झर्छ। यताको गर्ने बेलामा चाहिँ हाफ ब्राउज गर्नु पर्यो होइन। अब यहाँबाट कत्रो लामो लामो सास फेऱ्यो ताराले, कत्रो लामो लामो सास फेऱ्यो।
मैले।
देखेन?
होइन।
हेर्नु त, मिडियम लाइट है। हातमा चाहिँ खासै त्यस्तो नोटिस हुँदैन, त्यही पनि मिलाउन खोज्नु।
त्यही त हो।
एउटा लाइनर रेडी गर न, राम्रो ब्रस भएको।
फेरि फोन आयो तिम्रो।
जस्तो भइरहेको मन पऱ्यो। मिक्सिङ गरेर निकाल्छु कि मैले कलर त्यही मिक्स।
गराउन खोजेँ है। यतिसम्म भयो। यसपछि हामी कन्सिलर भन्नु त कसलाई भन्न आउँछ? हामी हातमा कन्सिलर युज गर्दैनौँ।
ए, म त कन्सिलर लगाइरहेको।
कन्सिलर।
सेतो हुने होइन है, के अरे उसले प्याची हुन्छ भने त्यस्तै नै हो। किन भन्दा कन्सिलरको कन्सिस्टेन्सी बाक्लो हुन्छ, अनि यो चाहिँ अलिक चाम्रो हुन्छ क्या हाम्रो फेस हेरिकन होइन, सेन्सिटिभ हुँदैन नि त यो। अनि जति तपाईँ लगाउनु खोजे पनि त्यो एकै ठाउँमा थुप्रेर बस्दिन्छ क्या। अनि यसले यो चाहिँ अलिकति पातलो हुन्छ फाउन्डेसन चाहिँ, यसले स्मुथ क्लिन गरिदिन्छ क्या। लगाउनै नमिल्ने त होइन, टेक्निक चाहिन्छ।
म्याम, त्यो सानो सानो छोटो बनाएको चाहिँ त्यो
हाफ दिएको।
मन छ भने दुइटै त्यस्तरी गरे नि हुन्छ। तर अब नेचुरल देखाउनलाई।
नेचुरल भन्दा पनि रियलिस्टिक देखाउनु, रियल जस्तो देखिन्छ क्या साइडबाट हेरेको नि त सिधै छ।
त्यसमा चाहिँ आइलाइनरले त्यो तान्नुपर्छ होइन?
तपाईँको रियल देखाउने भने साइडमा यत्तिको काटिदिने। अहिले कमेडी देखिरहेछ नि होइन, कस्तो अचम्मको देखिरहेछ नि होइन। अहिले पछि यो ठ्याक्क ब्यालेन्स हुन्छ क्या। सबैजनाले के गरिदिनुहुन्छ भने होइन, यहाँबाट यसरी सिधा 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 गरिदिनुहुन्छ।
तपाईँले माइक्रो ब्लेडिङ, माइक्रो सेडिङ कसैले सिक्नुभएको छ भने है, छिमेकीले सिक्नु भएको छ नि, सिक्नु भएको छ भने कहाँ टिकटक बनाएर हेर्नु त। अब मैले तपाईँहरूलाई के भनेको छु फेरि यतिको भनेपछि हामीलाई यो चाहिँ चाहियो कि यो जुन तलको छ नि, योभन्दा नि सानो गर्नको लागि, अझ योभन्दा नि सानो गर्नको लागि यत्रो हातमा कन्ट्रोल हुनुपर्छ होइन, बुझ्नुभयो? यो हामीलाई चाहियो। अनि स्ट्रोक तान्ने बेला जानु पर्यो, त्यसपछि फेरि यो अर्को साइडबाट यसरी आउनु पर्यो होइन, यसरी आउनु पर्यो है। अनि यसले कभर हुँदैन, हामी के गर्छौँ भने यो बिचको माथिको पार्ट छ नि, अब सबै तलबाट मात्र निकालेर हुँदैन कि, यो बिचको पार्टबाट हामीले फेरि यहाँनिर अर्को निकालिदिने। अनि यहाँनिर ग्याप देख्नुभयो नि तपाईँहरूले, यहाँ यो ग्याप देख्नुभयो नि, यो बिचको ग्यापबाट फेरि एउटा निकालिदिनु यसरी यसरी। अनि यहाँ अर्को ग्याप हुन्छ, फेरि निकाल्नु, फेरि यस्तो, फेरि निकाल्ने, यसरी नै हो। यसरी बिचबिचमा ग्याप यसरी फिल गर्दै गर्दै हेर्नु त आइब्राउजको स्ट्रोक बन्यो। यसरी नै हामी यहाँ पनि फिल गर्छौँ है त। यसरी पातलो गरेर एउटा स्ट्रोक तानिदिनु, पछाडि त एउटालाई नै कभर हुन्छ, सिधा एउटै लाइन स्ट्रोक तान्दाखेरि त्यसरी नै कभर हुन्छ। अगाडिको पार्ट आएपछि ठुलो छ नि त, अनि यत्रो लामो स्ट्रोक त हुँदैन, कसैको पनि हुँदैन। तपाईँहरू आफ्नो आइब्राउज हेर्नु, सबै टुक्रा टुक्रा भएर एउटै डिरेक्सनमा ढल्केर गएको छ है, टुक्रा टुक्रा हुन्छ क्या। अब यसलाई फेरि यहाँ तल यसरी तानिदिने, पातलो बनाएर के, एउटै स्ट्रोकले भ्यायो नि होइन, यो तल सानो भएर। अब माथिको पार्ट आएपछि चाहिँ यो एउटा स्ट्रोक यसरी ढल्काएर तानिदिने यो स्ट्रोक होइन। अब यो भ्याएन नि होइन, यहाँ माथिसम्म एउटै स्ट्रोक गर्दाखेरि त नेचुरल देख्दैन। हामी के गर्छौँ, यो बिचको पार्टबाट फेरि एउटा ल्याइदिने। अब यहाँनिर बिचमा ग्याप छ, फेरि एउटा स्ट्रोक तानिदिने, बुझ्यो?
त्यहीबाट जोड्ने।
सँगसँगै नजोड्ने, साइडमा क्या। अब यहाँबाट एउटा स्ट्रोक तान्यो नि होइन, अब यहाँ बिचमा त यहाँ त अब यो ग्याप भयो नि त यहाँ र यहाँ त। अब यो बिचको पार्टबाट फेरि अर्को स्ट्रोक तानिदिनु कि, बुझ्यो? अनि फेरि यहाँ बिचको पार्टबाट अर्को स्ट्रोक, कहाँ कहाँ ग्याप छ स्ट्रोक तान्दै जाने, एउटै स्ट्रोक तानेकै छैन मैले, तलबाट एउटा लिएर आउनु अनि तलबाट एउटा ल्याउने, हाफसम्म आयो स्ट्रोक हेर्नु त। अब यहाँ माथिको त ग्याप छ, अब यसलाई के गर्ने, यसको साइड या यता साइड या यता साइडबाट फेरि अर्को स्ट्रोक तानेर फुल बनाइदिने के, सँगसँगै नजोडिकन, बुझ्नुभयो? यसरी हेर्नु त, यतिमै स्ट्रोक देखिसक्यो रियल। अब के गर्ने, अगाडिको पार्ट आयो। अब बिचबिचमा कहाँ क्रिएटिभको लागि मात्रै क्लास दिनु भनिरहनु भएको छ, यो लिएर हेर्नु त, अहिले यतिसम्म स्ट्रोक जस्तो देखियो। अब यसपछि यहाँनिरबाट के गर्ने, थोरै उता साइडमा हेरेको जस्तो देखाउन, अलिकति नाक धेरै बाङ्गो त होइन, थोरै बाङ्गो जस्तो देखाउने, थोरै एकदम थोरै। अनि यो जुन यो छ नि, यो हाम्रो आइब्राउजको यो इनर, यो पार्टबाट तपाईँहरूले यसरी एउटा अलिकति थोरै ढल्काएर यसरी एउटा लाइन क्रिएट गरिदिनु।
पेपरमा जस्तै।
पेपरमा जस्तै है, पेपरकै हो यो। यतिसम्म फुल नाक बनाउनु पर्दैन, भ्याउँदैन है, फुल नाक बनाउनलाई भ्याउँदैन है। यसलाई के गर्छौँ भने हामी यसरी ब्लेन्ड गरिदिन्छौँ, स्मच गरिदिन्छौँ। यो त उहाँले हेर्दाखेरिको यो नाक त सबै देखियो नि त, यो पार्ट बनाएको हो कि यो चाहिँ यसरी।
उतापट्टिको चाहिँ दिदी गर्नु पर्दैन?
उतापट्टिको पर्यो तर म सिकाइदिएँ।
स्याडो जस्तो मात्रै।
यतापट्टिको गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दा उहाँले मलाई यसरी सिधा हेर्दाखेरि चाहिँ यो पार्ट देख्नुभयो, तर सरी, यो पार्टको चाहिँ एउटा लाइन मात्र देख्नुभयो नि त होइन, यो पार्टको लाइन देख्नुभयो, योभन्दा यता साइडमा मेरो देख्नुभयो त, यो पार्ट त हाइड भयो नि, एउटा लाइन मात्र देख्यो नि। यो हामीले तपाईँले मलाई यसरी सी, यसरी सी जस्तो क्या, यस्तो कर्भ टाइपले के, ए हेर्नु त यसरी के है। यति भयो नि होइन। अब हामी यसलाई चाहिँ क्लिन गर्नुपर्ने हुन्छ। हामीले यहाँनिरबाट यस्तै सी आकारले क्लिन गरिदिने यसरी है। अनि यसलाई के गर्ने, यसलाई यसरी क्लिन ब्लेन्ड गरिदिने कि यसमै। कि अहिले हामीले आइस्याडो अप्लाई गर्नलाई त केही त बेस हुनु पऱ्यो नि त। आइस्याडो त यत्तिकै स्किनमा मात्र त च्याप के अरे हुँदैन नि, बस्दैन नि होइन। हो, त्यो आइस्याडो बसाउनको लागि थोरै बेस हालिदिनु। हामीले पाउडर सेट सुरुमा गऱ्यौँ तैपनि केही फरक पर्दैन यति गर्दा। हामीले थोरै मात्र फाउन्डेसन लगाएको थियो, त्यही भएर प्याची हुँदैन। अब हामीले के गर्नु पर्यो, यता पनि हामीले फाउन्डेसन लगाउने, तर यो पार्टमा यसरी क्लिन नगर्नु। अहिले मैले दुईचोटि रिपिट गर्दैछु है, यही रिपिट भयो भने फेरि अहिले तपाईँहरूले कुटे खानुहुन्छ। यहाँनिर यसरी गरेँ तर यसरी क्लिन गर्दिनँ म, यहाँनिर त क्लिन गर्ने नै होइन, नत्र रियल देख्दैन है। बेस बनाएँ आइस्याडो अप्लाई गर्नको लागि। यसलाई के गर्छु भने मैले यसरी फिजाइदिन्छु कि, यसलाई ब्लेन्ड गरिदिन्छु यहीँ। अनि यो पार्टमा आएपछि चाहिँ यसरी है, यसरी। अनि त्यसपछि अब अलिकति पाउडर सेट गरिदिनु, किन भन्दा मुभ हुन्छ नि त।
यति भयो है। चाहिँ तपाईँहरूले थोरै अलिकति मिडियम ब्रस त्यहाँ अब भिडियो कसैले अन गरेर हेर्नु त, यो नाक रियल जस्तो देखिन आइसक्यो। अब चाहिँ ओपन भनेपछि हामीले लेन्स बनाउनु पर्यो होइन। लेन्स बनाउनुको लागि अब सुरुमै हामीले के गेस गर्नु पर्यो भन्दा हामीलाई अलिकति स्पेस चाहिन्छ I shadow apply गर्नको लागि। त्यो स्पेस भनेको यति दिने होइन। अब यो हामीले ओपन आइज कहाँनिर गर्ने भन्दा फर्स्टमा चाहिँ तपाईँहरूले के गर्नु, यो आइब्राउजको यो इनर भयो नि, इनरबाट अलिकति तल सिधा यहाँनिरबाट यसरी यहाँनिर एउटा डट दिनु भयो। अब के गर्नु, यो डटनेरी यस्तो एउटा लाइन बनाउनु भयो। पहिला के गर्ने रे, डट गर्ने, लाइन गर्दा नि हुन्छ डाइरेक्ट नै है। अब के गर्ने, यो डटको यता कुनाबाट एन बनाउनु, एन भयो। अब अहिलेको लागि चाहिँ थोरै यो तलबाट
मेरो त त्यो आइबल यत्रो ठुलो हुन्छ।
त्यो गेस गर्न नजानेर हो। यति भयो। अब यो इनर कर्नरमा के गर्ने, यो हामीले यसरी डट गरेको थियौँ नि, अब यसलाई पनि लिएर आएर यसरी हेर्नु त, यो इनर कर्नरमा मासु थुप्रेको पार्ट छैन, यस्तो सेपको हुन्छ नि, त्यो बनाएको है। यो भयो है, यति भयो। अब यसलाई के गर्ने भन्दा यताको साइडमा त गर्ने बेला मैले के गर्ने भनेको हाफ पार्ट मात्र देख्छ भनेपछि यो यसको यति पार्ट त लुक्यो भनेपछि अब यो बनाउनु परेन। यहाँबाट के गर्ने, यहाँबाट यहाँनिर यसरी एउटा, यहाँनिर अर्को एउटा, किनभने यति पार्ट त लुक्यो, अब यहाँबाट मात्र आयो नि त, यो जुन देखेको पार्ट छ नि तल र माथि यति मात्र त आउने भयो। अब यहाँबाट फेरि यसरी लिएर आएर भयो यतिसम्म। अब लेन्सलाई यता हेरेको बनाउनुको लागि तपाईँहरूले एउटा लेन्सलाई चाहिँ यता हेरेको, एउटा लेन्सलाई फेरि यता यता भित्ता भित्तामै बनाउनु भयो, छेउछेउमै बनाउनु भयो भने चाहिँ डेढो देख्छ। के गर्नु पर्यो, एउटा लेन्सले चाहिँ तपाईँहरूले मिररमै हेर्दाखेरि पनि अथवा अरू कसैले हेरेको छ भने तपाईँले यसरी हेर्नु भने हेर्नु त, मेरो एउटा यो आँखाको कालो लेन्स यो साइडमा छ भने यताको पनि इनर कर्नरमै आयो नि त, तपाईँहरूले चाहिँ यताको चाहिँ फेरि यति पारिदिनुहुन्छ क्या, त्यो चाहिँ डेढो देख्छ, भूत जस्तै देख्छ है। त्यो मिस्टेक प्रायः भइरहेको हुन्छ स्टुडेन्टबाट है। मैले के गर्छु, इनर कर्नर नेरी टाँसेर एउटा बल्ब बनाइदिन्छु, लेन्स भनौँ न अहिलेको लागि। यो भयो।
इनर नै आउटर।
सरी, आउटर, इनर भनेको है, आउटर, यो फोनमा आउटर ल, आउटर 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 यति भयो है। अब के गर्ने, फेरि यसलाई पनि के गर्ने, अब यसलाई चाहिँ इनर, बुझ्नुभयो? ल हेर्नु, अब अलिकति हेरेको जस्तो देखियो, साइड हेरेको। ल यति भएपछि अब हाम्रो eye makeup Black colour pick गर्छौँ अनि ब्ल्याक कलरबाट यसरी हामीले यो ब्रस है, यो ब्रस तपाईँहरूसँगै भएको ब्रस लिइरहेको छु मैले है।
hello.
यो ब्रसले हामीले हलो गर्ने टेक्निक त हामीले लाइट सेडबाटै गरेको थियौँ नि त होइन आँखामा, तर हातमा चाहिँ फर्स्टमा एउटा गाइडलाइन चाहिने भएर मैले डार्कबाटै स्टार्ट गर्छु कि यसलाई चाहिँ।
म्याम, यो अहिले हाम्रो क्रिज जस्तो बनाएको हो।
ज्ञानी भएर हस् भन्ने।
बुझ्नुभयो कि भएन भन्दा बुझ्यौँ।
बुझेँ बुझेँ।
यति भयो। यसपछि आयो अब अर्को काम। यसपछि अब यो वाला लिने है त ब्रस। अब ग्रिन गर्ने भनेपछि अब फर्स्ट यहाँ त अलरेडी नै डार्क ग्रिन रहेछ, हेर्नु त, हामी डार्क ग्रिन लिन्छौँ, यो वाला ग्रिन क्या, यो वाला है, यो ग्रिन लिने अनि डस्ट गर्ने अनि कहाँनिर अप्लाई गर्ने भन्दा
त्यसकै माथिबाट।
माथि भन्दा नि सँगसँगै, किन भन्दा किन हो अब यो मैले कतिचोटि एक्सप्लेन गरिसकेँ, बुझिसक्नुभयो होला। ब्रसको साइज अलिक ठुलो भएको भएर त्यो ब्ल्याकसँगै एड गर्दा पनि त्यो ब्रसभन्दा माथिको ब्रिचलले चाहिँ तपाईँको माथि नै टच गरेर आफै सेड आइदिन्छ, छुट्टै लगाइराख्नै पर्दैन। यसलाई थोरै यसरी पोइन्टेड पाराले तपाईँहरूले गर्नुभयो भने चाहिँ राम्रो देख्छ है। चिम्नी के पिर्ला
त्यही क्रिएटिभमा त त्यो प्रमिस तामाङ छ नि।
अहिले त ऊ अलिकति गायब नै भयो त है।
उसको आफ्नै
पहिला एकचोटि युट्युबले खुब चलेको हो नि त।
बिजनेसमै बिजी छ।
लाइट सेड हेर्नु त भयो। अब येल्लो हाल्ने कि नहाल्ने?
हाल्ने म्याम।
हाल्ने र त्यो एक टाइममा चाहिँ ठ्याक्क त्यो क्रिएटिभ मेकअपहरू चलेको टाइममा चल्यो कि
तपाईँले ध्यान दिनुभयो के के राख्नुभयो?
यता अहिले हो त्यतै हेर्नु।
उहाँ त फलोइङ गर्दै बस्नु।
त्यो भेटिँदै भेटिन्न परमेश तामाङ।
त्यतै हेर्नु।
अहिले पछि गरौँला।
येल्लो।
अहिले त्यहाँ मन
उहाँले आर्ट नगर्ने भएर।
नगर्नुले।
मैले कुन कुन कलर हालेँ ल भन्नु।
Green, medium green, Yellow.
Medium green, light green, yellow. मलाई पसन्द भयो है उहाँले।
ब्ल्याक हाल्नु।
हँसाउनु हुने रहेछ त।
हाम्रो चाहिँ आँखा छैन भन्नु न।
कलरहरू चाहिँ रिपिट गर्दै गएको है, कन्फ्युज नहुनु।
ल्याएको मैले।
के आयो? केमा चाहिँ ट्राई गरेको छैन मैले, सिलिकनमा नि यति ट्राई गरेँ, यति भाइरलै गरेँ। क्वालिटी चाहिँ फरक रहेछ। अब त नेपालीलाई के को क्वालिटी, हातमा परै पुग्छ हो किन? के गर्नु पर्यो हामीले?
कट गर्नु पर्यो।
कट त कट, कहाँ कट? फुल कट हो कि क्या हो?
बिचमा।
फोन आयो मेरो पछाडि को छ?
बिन्दाको।
बम नै ढुवार ढुवार गऱ्यो।
भन त।
निदा के टाउकोमा राखेर सुत्नु हुन्न भनेको साँच्चै हो जस्तो लाग्यो मलाई।
हो।
जहिले त्यो टाउकोमा परेको हुन्छ नि, मलाई कस्तो भारी भएर हिजो चिसोले उठ्न अल्छी लागेर
कस्तो चिसो नि हिजो बेलुका।
हिजो अस्तिदेखि जाडो बढेको हो नि, 4 डिग्री कि कति। अब यता पनि, यता चाहिँ फुल हुन्छ, किन भन्दा यो पनि यो दुइटै छोप्यो नि त, अनि यो चाहिँ फुल देखियो क्या।
फुलै गर्नुभयो त्यो त।
कहाँ हुन्छ है बिचमा मात्र। अहिले पछि हामीले खाली राख्न पनि सक्छौँ, सिमरलाई एड गर्न पनि सक्छौँ, तैपनि बिचमा चाहिँ अलिकति सेट गरिदिएँ थोरै। यति भएपछि अब चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा
सामान पनि पसल मैले मजाले
अब यो
परेला नि बनाउनु मजाले।
अब पख्नु पख्नु, अलिकति अलिकति थोरै के होइन जस्तो येल्लो एड गरिदिएँ मैले बिचमा है, थोरै। सेट नगर्दा नि हुन्थ्यो है पाउडरले, मैले अलिकति हो कि होइन
पाउडरले सेट नगर्दै।
नगर्दै है, यसो यही यसले नै सेट गरिदिन्छ नि त बिचमा एड गरेपछि। अब हामी लाइट ग्रिनमा जान्छौँ है। लाइट ग्रिन चाहिँ कहाँनिर?
Outer corner.
Outer outer. त्यो नयाँवाला प्यालेट भएर मजा आयो नि आज, यस्तो कलर छैन नि अरू सबैमा।
राम्रो छ यसको
कलर।
होला नत्र भने त पाउँदैन।
तपाईँले कुन पेज हो भनेको?
हेर्नुपर्छ मेरो।
त्यही उसमा सेयर गर्नु होला त, म घर जाने बेलामा सबै पढ्नु।
आँखामा चाहिँ
मलाई त्यो सुरज आर्केडबाट यसो भित्र
बनाउने चाहिँ कसरी भइरह?
जसरी भयो नि बनाउनु।
हिजो पनि त्यस्तै भनी भनी सबैले बनायो त। गरिसकेपछि अब
यो यताको आँखामा चाहिँ धेरै बस्दैन।
सिधा हेरे जस्तो बनाउनुहुन्छ, हामीले चाहिँ छड्के रिसाएर हेरे जस्तै हुन्छ, त्यही हो।
इन्हान्स गर्नको लागि। यसलाई चाहिँ मैले लाइनरले अलिकति हाइलाइट गरेँ।
आँखाको वरिपरि।
यो जुन अघि हामीले गाइडलाइन लिएको थियो नि, यसैलाई नै हाइलाइट गरेको हो।
बा, सौगातले ल है सन्ध्यालाई।
ब्ल्याक कलर लिनुभयो म्याम?
I shadow त्यही त हो नि, आफ्नो आँखामा जे हो त्यही हो, जस्तो कहाँ कहाँ।
जस यो सबै स्याडोले नै गर्ने रहेछ नि।
स्मज पनि गरिदिने तल म्याम।
मैले त त्यो उसले होला भन्दाखेरि कि फेस पेन्टले नै होला।
होइन, फेस
ऊ हुन्छ नि त, यता उता लाग्छ नि त।
पहिला ब्ल्याक लिनुभएको म्याम?
त्यो नि युज हुन्छ।
अहिले त्यो बिचको उसमा व्हाइट राख्नु गरिसकेको छु कि यो नेलमै गरेको छु।
मान्छे बनाएको।
त्यो भित्र चाहिँ फिल गर्नु पऱ्यो नि।
है, आज छिटो छिटो भोक लाग्यो मलाई, कस्तो तातो के, चुप चुप चिया खानु मन लाग्यो, चिया खानु मन लाग्यो, के खानु मन, चिया त एकदम।
सिमर लाउनु।
आज birthday, happy birthday to you.
Chocolate chocolate.
म्यामलाई।
अमेरिकाको कलरले।
म्याम, त्यो सिमर है।
सिमर हो, नलगाउँदै राम्रो देखियो, नलगाउँदा नि हुन्छ। मैले ट्राई मात्रै गरेँ है। सबैजनाको के हुन्छ भन्दा यसरी सिधा गएको हुन्छ क्या, यसरी यसरी।
यसो कर्भ ल्याउनु।
यो ऊ भयो होइन, लास्ट लाइन भयो होइन, यहाँबाट यसो सिधा आइरहेको हुन्छ। यो चाहिँ मिस्टेक भयो होइन। हामीले एक्चुअलमा कसरी गर्नुपर्छ, मैले पहिला पनि देखाएको थिएँ नि है। यहाँबाट यसरी यहाँनिर एउटा समाउनु होइन, यहाँनिर एउटा डट दिनु, लास्ट लाइनमा डट दिनु।
यहाँबाट तल खसालेर चाहिँ माथि लाने हो कि, बुझ्यो? अनि यहाँ फेरि अर्को डट दिनु यसको साइडमा। अब यसलाई चाहिँ उछिनेर यसरी अगाडि आउँछ कि, बुझ्यो? अनि फेरि यता पनि डट, अनि फेरि यसरी। अब यसलाई नै सानो ठुलो सानो ठुलो बनाउँदाखेरि चाहिँ मिङ्क ल्यासेस बन्छ क्या। हेर्नु त, ल हेर्नु भयो टेक्निक। अब यही फर्मुला हामी यता अप्लाई गर्छौँ है त। यहाँनिर डट राख्ने भने होइन, यहाँबाट यस्तो तल झारेर यसरी हेर्नु त, लाइन नलाइन फरक पर्दैन किन। एउटा गाइडलाइन लिनु ल फर्स्टमा चाहिँ, अनि मात्र सजिलो हुन्छ। अब अगाडिको पार्ट आएपछि अगाडिपट्टि नै फर्केको हुन्छ नि थोरै है, एक दुईवटा मात्र। हेर्नु त गाइडलाइन भयो। अब यसपछि के गर्ने, यसलाई एक दुईवटा लामो एक दुईवटा छोटो यसरी बनाइदिने कि। ए अनि अर्को एउटा के डिटेल फिल गर्नु पर्यो तपाईँहरूले नबिर्सिकन भने चाहिँ, यो जुन ल्यास लाइन छ नि, यो ल्यास लाइनमा चाहिँ कति पनि ग्याप देखिनु हुँदैन क्या। हामीले ल्यासेस लगाउँदाखेरि कस्तो लाइनर लगाएको नेरी कस्तो बाक्लो देखिन्छ नि ल्यासेसको होइन, त्योवाला देखिनु पर्यो क्या। यो चाहिँ ठ्याक्क यो इनर ल्यास लाइननेरि यसरी बाक्लो एड गरिदिनु कि, यसरी हेर्नु त, यसरी बुझ्नुभयो नि? भयो पनि भयो। आउने कि यसरी, यसैलाई नै उताको जस्तै गरी एक दुईवटा लामो एक दुईवटा छोटो। हेर्नु है। अब अन्डर आईमा पनि के गर्ने भन्दा, हामीले अन्डर आईमा कसरी सिकाएको, यहाँनिर एउटा लाइन यसरी मतिर आयो यसरी है घुमेर, अनि यसलाई फेरि यता अपोजिट तपाईँहरूतिर गयो है, अनि फेरि यसलाई मतिर तपाईँहरूतिर बिचमा, बुझ्यो? यति गाइडलाइन मात्र हो है। यताको पनि त्यही गर्ने, यता तपाईँहरूतिर गयो, मतिर आयो, उता यता बिचमा, यति भयो। अब यसलाई चाहिँ फिल गर्ने बिचबिचमा है, यतिले मात्र रियल देख्दैन, हामीले एक दुईवटा लामो एक दुईवटा छोटो यसरी बनाउनुपर्छ यही डिरेक्सनमा जता जता गएको छ। अब के गर्ने भन्दा यो ठुलो ठुलो लामो लामोमा चाहिँ अलिकति यसरी पोइन्टेड अलिक बाक्लो बनाइदिने कि।
म पनि यस्तै आलुमा बनाउनु पर्ला।
होइन त भयो।
टमाटरमा के टमाटर बनाए?
व्हाइट कलर पिक गरेर यो भित्रपट्टि अप्लाई गर्ने।
सानो म्याम किन मक्ख पऱ्यो नि?
ओके, आफ्नो आफ्नो आफै आफैबाट एकदम मन्द मुस्कान।
तारालाई इसारा दिँदैछु कि यता म।
के भन्छ अरे?
म पनि सक्दैन।
मलाई पनि म नि हिँड्न सक्दैन थिएँ नि त।
म हिँड्न
अनि तिली चोक जाने बेला यसरी
यो ब्ल्याक कलर लिएर यसको वरिपरि हालिदिनु।
कस्तो राम्रो थियो कि।
भन्नु न, फिनिसिङ हेरेर मात्र भन्नु न।
हजुर काम त फिनिसिङ नहेर न।
हेर्ने भनेको होइन,
यस।
कहाँ अप्लाई गर्ने भन्दा यो बलको सबैभित्र।
किन नआउनु भएको हो?
हिजो चाहिँ पिरियड भएर सबै लाग्यो रे, आज चाहिँ खोइ कहाँ अफिस जानुपर्ने कि कहाँ।
लेन्स बनाउन
यही टेक्निक, यही टेक्निक हो है।
त्यही कलर पिक गर्ने। ब्लू बनाउनु मन लाग्यो, लाइट ब्लू ल्याउने नि म्याम।
राम्रोसँग हेर, हामी त बुढी मान्छे सिक्दा सिक्दै बुढो हुन्छ, आँखा जान्छ तिमीहरू त अब।
जेट ब्ल्याक चाहिन्छ क्या। यो जुन हाम्रो ब्ल्याक कलरको नानी छ, यहाँभित्र पनि सानो एउटा नानी हुन्छ नि होइन, नानी बाबु होइन है, फेरि अर्को लेन्स भने मैले। हामी त्यो क्रिएट गर्दैछौँ। त्यो क्रिएट गर्नको लागि चाहिँ जहिले पनि एकदम बिचमा होइन, अलिकति माथि नै राखिदिनु, किन भन्ने कुरा अहिले पछि थाहा हुन्छ है। यही हो मेन, अरूले मेरो चोर्न नसकेको कुरा यही हो। तपाईँहरूलाई यसरी नलेज दिइरहेको छु, चोर्नु जति चोर्नु ल।
सके त चोरिहाल्थ्यौँ है। अब
मैले यस्तो डिटेलमा सिकाइरहेको छु। यो अलिक तल तल एड नगर्नु, अलिकति माथि हेर्नु, बिचमा पनि छैन, अलिकति माथि छ नि।
हजुर हजुर।
अब यति मात्र गर्दा कस्तो आँखा तरेको जस्तो देख्यो कि देखेन? अब यसको डिटेलिङ हामी गर्छौँ है।
यो डिटेलिङको लागि भन्दा तपाईँहरूलाई लेन्सको आइडिया छैन होइन, जुन हामीले फेक ल्यासेस लेन्स युज गर्छौँ नि, लेन्स लगाएर देखाएँ मैले तपाईँहरूलाई। यस्तो गर्दैछु होइन, यसरी बनाएर भित्रपट्टि यसरी यसरी ब्लेन्ड गरिदिने।
स्मच गर्ने।
हेर्नु त अलिकति डिफ्रेन्स आइसक्यो क्या यसमै।
परी कस्मेटिकको छ।
तपाईँसँग लिएर आउनु न,
पनि कतिसम्म लाउनु भयो लेन्स। अनि त्यो एकचोटि त्यसमा लाउँदाखेरि पाइने लिक्विड चाहिँ खोज्नु कति पाउन गाह्रो भएको थियो एकचोटि सर्टेज, त्यहाँदेखि म छोड्नु भयो।
अपरेसनै गर्न मिल्छ नि,
लेन्सै लाउनु।
आँखाको अपरेसन नै गर्नु मिल्छ। बनाउन नसकेको। अब हामीलाई के चाहिन्छ भन्दा रियल बनाउनको लागि चाहिँ जहिले पनि 3D art देखाउनको लागि छाया क्रिएट गर्नुपर्ने हुन्छ है, बुझ्नुभयो? छाया भनेको सब्जेक्ट छ किन ल्यासेस लगाइसक्यो त्यो ल्यासेसको छाया तल बस्छ कि अलिकति त्यसले रिफ्लेक्ट गरेर हुन्छ होइन। यसलाई चाहिँ ठ्याक्क ल्यास लाइननेरि यसरी ब्ल्याक कलरको I shadow pick गरेँ। अनि ब्रस कस्तो लिएँ भन्दा लिपस्टिक ब्रस भन्दा नि हुन्छ है। यसलाई मैले के गर्छु, डट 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 गर्दै गर्दै यसरी स्मच पनि होइन है, डट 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 गर्दै ल्यास लाइननेरि यसरी लिएर आउँछु। यो चाहिँ के देखिन्छ यस्तो गर्दा भन्दा चाहिँ जुन तपाईँको यो लेन्स हुन्छ नि यो सेतो, यो चाहिँ भित्रपट्टिबाट आएको, भित्रपट्टि बसेको देख्छ क्या। अघि चाहिँ यहाँ बाहिरपट्टि आएको जस्तो देखियो होइन, यो चाहिँ भित्रपट्टि, अब यो ब्ल्याकभन्दा भित्रबाट आएको जस्तो क्रिएट भएको जस्तो देखियो कि। अब यति भयो है। अब यहाँनिर पनि यहाँ अगाडिबाटै गर्नु यसरी, यति भयो होइन। यसलाई फेरि हामी अलिकति ठुलो बनाउँछौँ यो लेन्सलाई, यहाँनिर जोडिदिने माथि जुन हामीले अहिले छाया बनायौँ नि त्योसँग लगेर जोडिदिनु।
त्यो गोलो टिक्का चाहिँ माथि लगेर जोडिदिने यसलाई।
यो माथि नै जोइन गराइदिने कि।
मेरो त हेर्दाखेरि
व्हाइट कलर लिएर अब कहाँनिर भन्दा कहाँ बिचमा यहाँनिर यसरी मैले गरेको ह्यान्ड आर्टहरू नोटिस हेर्नुभयो भने आज गएर हेर्नु होइन, त्यसमा भोलिको लागि हेल्पफुल हुन्छ होइन।
अब कालोको बिचमा।
त्यो जुन चाहिँ तल तल इन्स्टाको तल तल जानु, मैले कसैको पिक्चर चाहिँ अब फर इक्जाम्पल तपाईँको चाहिँ लिएर यहाँ हातमा बनाएको छु नि, तपाईँकैवाला जुन चाहिँ पिक्चर मैले बनाएको हो नि, जुन चाहिँ पिक्चरबाट मैले त्यो आई लिएर बनाएको हो नि इन्सपिरेसन, त्यो फोटो नै मैले साइडमा राखेको हुन्छु क्या। तपाईँ तल तल गएर हेर्नु त, फर इक्जाम्पल लेमीको अनि त्यो आँखाबाट आँसु आएको जस्तो भन्नुभयो भने त्यो आँसु त्यो रसाएको जस्तो त देखाउनु पऱ्यो नि, त्यो रिफ्लेक्सन चाहिन्छ। त्यसको लागि के गर्छौँ हामी व्हाइट लिएर अब यसलाई रिफ्लेक्सन बनाउने यसरी नै।
त्यो डिटेल्स है राति नै हुन्छ।
अनि घरमा बसेर ह्यान्ड आर्ट गर्न सक्नुहुन्छ त नसिकिकन, देख्नुभयो यति धेरै कुरा छ। अनि अरू आर्टिस्टहरू हाम्रोमा ह्यान्ड आर्ट पनि छ 1 मन्थको क्लासमा भन्दै राख्छ, आफैलाई गर्न आइरहेको छैन।
यो चाहिँ ओपन चाहिँ गरेको छैन है, म त्यो क्लोज गर्दाखेरि त।
त्यो क्या त्यो रियल देखाउनको लागि चाहिँ हामीलाई चाहिँ एउटा के गर्नुपर्छ, यो जुन ब्ल्याक कलरको लेन्स देख्नुभयो भित्रको, यो लेन्सको साइडमा टक्क एउटा डट गरिदिनु, त्यो लेन्स र यो ब्राउन कलरको ठाउँमा एउटा लेन्स गरिदिनु, एउटा सेतो व्हाइट डट गरिदिनु है। यसको पनि साइडमा
बिचमा नै साइडमा।
साइडमा साइडमा
लाइट पर्दा हाम्रो साइडमा आउँछ नि।
त्यहाँबाट हेर्नु त अब
आमा।
भयो। अब अर्को एउटा सानो डिटेल बाँकी छ अनि सिद्धियो। अब हामी के गर्छौँ, नोज बन्दैन, यही नोज बनाउने ठाउँ कहाँ यहाँ पुग्छ, यही हो नोज।
नोज नोज।
अब हेर्नु है अर्को डिटेल चाहिँ सेप मात्रै दिएको, हामीलाई त आँखा सिक्नु छ।
नोजको सेप मात्रै दिएको।
जुन हाम्रो इनर कर्नर कस्तो हुन्छ त, यो मासु पिङ्क पिङ्क कलरको हुन्छ नि त होइन, त्यसलाई चाहिँ थोरै हामी यही आई स्याडो पिक गरेर यसलाई थोरै यसरी
सुनि बहिनी पहाड बजार।
यहाँ हेर्नु त भयो, हेर्नु कति डिटेलिङको काम छ यहाँ हेर्नु त, बस्दैन।
आज हामीलाई 3 बज्छ।
अब अलिकति आँसु र आँखा रसाएको जस्तो बनाउनको लागि चाहिँ तपाईँले यो व्हाइटलाई यसरी नै हालिदिनु भयो हुन्छ, यसरी साइनिङको लागि हिमालमा हिउँ टल्केको जस्तो क्या। ल अब यहाँ हेर्नु है, अहिले चाहिँ नाकभरि हाइलाइटर नलगाउनु भन्छु नि। अब यो आर्टमा चाहिँ हामीलाई यो नाकभरि लगायो भने चाहिँ अलिकति रियल जस्तो देख्छ, त्यही भएर मैले थोरै यो लगाइदिएँ अनि यो निधारमा पनि लगाइदिएँ है, यति है। अब अर्को भनेको आइब्राउज नेरी है, बस्दैन। मैले यत्रो डिटेलमा गएर तपाईँहरू डिटेल नै निकाल्नुहुन्न, डिटेलमै गर्नु खोज्नुहुन्न, अनि एक घन्टामै सिधाएर जानुहुन्छ।
जान आत्तिन्छ कि
आज चाहिँ होइन, आजको वाला चाहिँ होइन कसैले पनि नपुछिकन जानुहुन्छ क्या घर। अब अहिले जाडो महिना छ,
खास हाम्रो क्लास त 3:30 बजेसम्म हो नि हामी
क्यामेरा
लाठी दिमाग से पेदल भन्थेँ म आफैलाई, मभन्दा पेदल चाहिँ
पेदल
दिमाग से।
दिमाग से कितना तेज हो तो आपको नहीं मालूम है।
चाहिने भन्दा बेसी भएर नि।
स्टार्ट गर्ने सबैले भइसकेपछि उसको स्टार्ट हुन्छ।
फोटो होइन नि, सिधा
गफ कति खाने अनि?
कहाँ यहाँ तर तपाईँको यो आइब्राउ यस्तो हुन्छ
प्याटी त्यो त क्यामेरामा त यो देखिँदैन नि फेरि।
ए आँखा कस्तो देखाउन पनि नमिल्ने त। I C I I I कस्तो अचम्म लाग्ने। यो बिनिताले फेरि त्यहीँ कालो।
तल गर हातलाई, फेरि उता साइड, फेरि यतै हातको मुभ गर हातलाई हो।
Bye bye.